नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म गणेश हत्या प्रकरणको बारेमा के म ध्यान आकर्षण गराउन चाहन्छु भने, अब सरकारले गरेको काममा नै सबैले अब के अरे प्रतिपक्षीहरूले आक्षेप लगाई सरकारलाई मुर्दाबाद भन्नु अब कहाँसम्म सत्य हो? त्यो वास्तविकमा सरकारले गल्ती गरेको छ भने, गोली चार्ज गरेको छ भने, नराम्रो गरेको छ भने दोष लाउँदा ठिकै हो। तर चाहिँ अब गणेश हत्या प्रकरणमा चाहिँ गणेश असन्तुष्ट भएपछि, उसँग 1000 रुपियाँ नभएपछि उसले गाडीबाट पेट्रोल निकालेर बोतलमा निकालेर आफ्नो जिउमा छर्केर आगो लगाउँदा त 1.5, 2 मिनट त पक्कै लाग्यो होला। त्यहाँ फोटोग्राफर थिए, मिडियावाला थिए, युट्युबर थिए, त्यस ठाउँमा फोटो खिचिरहेका थिए। पेट्रोल निकालो, जिउमा आगो छर्कियो, त्यसपछि सलाई बाल्यो। अनि यति हुँदाहुँदै त्यो फोटोग्राफरले त 2-3 मिनटसम्म त्यो तमासा हेरिराख्यो। आगो लागेपछि मजाले फोटो भिडियो बनायो, भाइरल भयो, आफ्नो युट्युबलाई चाहिँ चम्कायो, मैले यस्तो किसिमको कुरो छापेँ। त्यो पनि नेपाली नागरिक हो, त्यसले पनि त्यस समयमा त्यहाँनिर रक्षा गर्नु पर्थ्यो। त्यहाँ भएका जुन मिडियावाला थियो त्यो पनि दोषी हो, त्यसमा कारवाही गर्नुपर्छ। अर्को गल्ती के हो भने अब नेपाल सरकारले ट्राफिक पुलिसलाई जरिवाना लिए बापत 25% जुन दिइन्छ, अब 25% जुन दिन्छ त्यो लोभले गर्दाखेरि अब के अरे गल्ती सानो भए पनि त्यसलाई ठुलो बनाएर दण्डित गरेर त्यहाँनिर रसिद कटाएर पैसा लिन्छ। किनभने त्यो पैसामा उसको पनि कमाइ छ। एक दिनमा 2 करोड भयो भने त्यहाँ 50 लाख रुपियाँ आउँदो रहेछ। त्यसको अंशबन्डा चाहिँ तिनीहरूको भागमा आउँछ। र सरकारलाई अनुरोध छ कि ट्राफिक पुलिसलाई बकाइदा तलब भत्ता दिएको छ, त्यसले चाहिँ अब रसिद काटे त्यो रसिद चाहिँ मा चाहिँ कमिसन हुनु हुँदैन। कमिसन भएर नै यस्तो घटना घट्दैछ। कमिसन नहुँदाखेरि पुलिसको खल्तीमा जाँदैन थियो। त्यसले चाहिँ मरिहत्ते अब पैसा जबरजस्ती लिने प्रक्रिया कम भएर जाने थियो। त्यसैले गर्दाखेरि यो ट्राफिक पुलिसमालाई जुन 25% दिएको छ त्यो अब संसदमा पास गरेर यो ऐनलाई हटाउनु पर्छ। हटाइसके पश्चात अनि पुलिसहरू चाहिँ पैसा लिने प्रक्रियामा न्यूनीकरण आउँछ अनि जनता सुरक्षित रहन्छ। त्यस कारणले गर्दाखेरि अब पुलिस आफ्नो पैसाको लागि, देशको लागि ट्राफिक पुलिसले चाहिँ यसरी गाडी रोकेको हुँदैन, आफ्नो कमाइको लागि। धेरै जरिवाना लगाए धेरै कमिसन आउँछ, थोरै जरिवाना लगाए थोरै कमिसन आउँछ। यस कारणले गर्दा मेरो यो सरकारलाई सुझाव छ, यसलाई चाहिँ यो कारवाही त्यो मिडियावालालाई पनि कारवाही हुनुपर्छ र यो ट्राफिक पुलिसको कमिसन यो प्रतिशत पनि हटेर जानुपर्छ कानुनमा भन्ने यो मेरो सुझाव छ। धन्यवाद।